Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एरिया अफ प्लेन फिगर्स, जुन चाहिँ पेरिमिटर, एरिया एन्ड भोल्युम भन्ने च्याप्टरको एउटा टपिक हो, यसमा चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइज सल्भ गराउँदैछु। एक्सर्साइजको क्रममा चाहिँ हामी अहिले क्वेसन नम्बर 3 मा छौँ। एरिया अफ सेडेड रिजन चाहिँ निकाल्दैछौँ है। हामीले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर ABCD यति गऱ्यौँ। अब हामी क्वेसन नम्बर EFGH solve गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर ईदेखि। क्वेसन नम्बर ई, यहाँनिर एउटा हामीलाई यस्तो दिएको छ, रेक्टेङ्गल दिएको छ। रेक्टेङ्गलको बिचतिर चाहिँ एउटा यो दिएको छ। यो भन्नुको अर्थ यो प्यारलेलोग्राम हैन। ल, प्यारलेलोग्राम दिएको छ यस्तो खालको। अब यसमा चाहिँ मेजरमेन्टहरू दिइएको छ। मेजरमेन्टहरू हेर्नु पर्दाखेरि 6 centimeter, 7 centimeter, this parallel to this, this parallel to this, अनि यो 90 degree, 90 degree, 90 degree, 90 degree भनेको यो रेक्टेङ्गल हो भन्न खोजेको हो, त्यस्तो केही पनि छैन। सेन्टिमिटर अनि 16 सेन्टिमिटर छ है, यो छ है। अब यसमा सेडेड रिजनको कुरा गर्नुहुन्छ भने सेडेड रिजन भनेको चाहिँ यो छ। यो चाहिँ सेडेड रिजन। अब यसमा चाहिँ हाम्रो कन्सेप्ट के हुन्छ भन्दाखेरि जेनरली हामीले यस्तो सेडेड रिजनको क्वेसन गऱ्यौँ भने यसमा चाहिँ हाम्रो मेन कन्सेप्ट भनेको चाहिँ टोटल फिगरको एरियाबाट हामीले के गर्छौँ त, एरिया अफ अनसेडेड रिजन यो घटायौँ भने हाम्रो आउने एन्सर भनेको चाहिँ एरिया अफ सेडेड रिजन हुन्छ है। भन्नुको अर्थ चाहिँ के रह्यो त भन्दाखेरि मैले यो हाम्रो फिगर भयो, ल हेर्नुहोस् है, यो हाम्रो फिगर भयो, ओरिजिनल फिगर। यसबाट मैले एरिया अफ टोटल फिगर भनेको चाहिँ यो रेक्टेङ्गलको एरिया निकाल्छु, अनि यसबाट यो टोटल एरियाबाट अर्को एरिया चाहिँ के पनि हुन्छ, यो प्यारलेलोग्रामको एरिया पनि हुन्छ मसँग। यो चाहिँ अनसेडेड रिजन हो नि त, अनसेडेड रिजनको एरिया हुन्छ। त्यो टोटल फिगरबाट मैले यो अनसेडेड रिजनको एरिया चाहिँ यसरी हटाइदिएँ भने, यसरी फालिदिएँ भने, बिचको एरियालाई निकालिदिएँ भने, यहाँबाट यसरी फालिदिएँ भने बाँकी रहेको भनेको के हुन्छ त, बाँकी रहेको भनेको हेर्नुहोस् त सबै सेडेड रिजन त बाँकी छ नि अब त होइन। हो, यसरी हामीले कन्सेप्ट चाहिँ यो हो। अब यसको लागि हामीले सुरुमा के गर्नु पर्यो त, एरिया अफ रेक्टेङ्गल निकाल्नु पर्यो होइन। रेक्टेङ्गलको लागि लेन्थ भनेको के छ त, 16 सेन्टिमिटर छ। अनि त्यस पछाडि ब्रेथ भनेको 12 सेन्टिमिटर छ। यस्तो हो भनेदेखि मेरो एरिया भनेको के आउने भयो त, एरिया अफ रेक्टेङ्गल जनाउनको लागि यो आर लेखेको है तलपट्टि। यो भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ हुन्छ। भनेको कति आयो, 16 चौको 64, 64 त्यहाँ कति पो हुन्छ, 180, 180मा 4 त्यहाँ 12 भने पछाडि 192 हुन्छ। ल, 2 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एरिया अफ के आयो, टोटल त्यो ठुलो रेक्टेङ्गल आयो है। यस पछाडि अब हामीले प्यारलेलोग्रामको हेर्छौँ। प्यारलेलोग्रामको यहाँनिर के के दिएको छ त हामीलाई, एउटा बेस दिएको छ, यो बेस भयो, र यसको पर्पेन्डिकुलर हाइट दिएको छ, यो भनेको यसको पर्पेन्डिकुलर हाइट हो। भने पछाडि बेस 7, पर्पेन्डिकुलर हाइट चाहिँ 6 है। बेस बी भनेको कति, 7 सेन्टिमिटर, र पर्पेन्डिकुलर हाइट एच भनेको कति? 6 सेन्टिमिटर हो भनेदेखि यो पी चाहिँ पर्पेन्डिकुलर के अरे प्यारलेलोग्राम भनेर दिएको है मैले, भनेको के हुन्छ? 7 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर भनेको 42 centimeter. Now area of shaded region भनेको के हुने भयो त? Area of rectangle, total रेक्टेङ्गलमा unshaded reason भनेको यो प्यारलेलोग्राम थियो भनेपछि 192 centimeter square minus 42 centimeter square भनेको कति आउने भयो त? 150 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो। ल, यसरी नै हो हामीले सल्भ गर्ने है। अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ। अर्को प्रब्लम पनि लगभग लगभग यही नै छ, अलिकति अलिकति सानो एउटा केही चेन्ज छ जुन तपाईँहरूले आफैले फिगर आउट गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो हुँदैन है। ल, क्वेसन नम्बर कति एफमा जाउँ। क्वेसन नम्बर एफमा चाहिँ के दिएको छ त भन्दा एउटा रेक्टेङ्गल छ। रेक्टेङ्गलको यहाँनिर सानो अर्को रेक्टेङ्गल छ, रेक्टेङ्गल छ, यो चाहिँ स्क्वायर बन्यो। यस्तो खालको यहाँनिर एउटा रेक्टेङ्गल छ। अनि रेक्टेङ्गलमा चाहिँ अब यसको मेजरमेन्टहरू के के कस्तो छ भन्दाखेरि यो 15 सेन्टिमिटर छ, यो 10 सेन्टिमिटर छ, यो 8 सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर छ। र हाम्रो सेडेड पोर्सन भन्नु पर्यो भने सेडेड पोर्सन चाहिँ हाम्रो यो छ है। ल, यो हाम्रो सेडेड रिजन भयो है। कम्प्लिटेड। अब कन्सेप्ट के हो? टोटलबाट अनसेडेड रिजन घटाउने हैन। टोटल भनेको टोटल यो ठुलो खालको भयो, त्यसबाट हाम्रो अनसेडेड भनेको यो पार्ट हो, यसको एरिया घटायो भने एन्सर आइहाल्छ। भनेपछि हामीले अब यसमा चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि हामीसँग यहाँ दुइटै रेक्टेङ्गल छ, कुन रेक्टेङ्गल कुन रेक्टेङ्गल भन्ने हुन्छ फर रेक्टेङ्गल लेख्यो भने। त्यही भएर हामीले यहाँनिर नेमिङ गर्छौँ ABC। ठुलो रेक्टेङ्गलको कुरा गर्नुपर्दा फर रेक्टेङ्गल ABCG, यसमा हेर्नु पर्यो भने लेन्थ भनेको के छ? लेन्थ भनेको 15 सेन्टिमिटर, ब्रेथ भनेको के छ? 10 सेन्टिमिटर। Now area भनेको के आउने भयो त? यसको एरिया भनेको area is equals to length times breadth हुन्छ, भनेको के हो? टाइम्स 10 सेन्टिमिटर भनेको 150 सेन्टिमिटर स्क्वायर है। त्यसै गरी अब एरिया, अब सानोवाला रेक्टेङ्गल, छोटा रेक्टेङ्गलको पालि FGDE, length भनेको के आउने भयो? ब्रेथ भनेको अब हामीलाई चाहियो के? Area is equals to 40 centimeter square है। अब केही गाह्रो छ र? अब त सकियो होला हौ, ठुलोबाट सानो घटाउने त काम बाँकी रह्यो नि हैन। Area of shaded region equals to एरिया अफ ठुलोवाला भनेको ABCG minus area of सानोवाला भनेको कुन हो? Area of FGDE is equals to 150 centimeter square minus 40 centimeter square भनेको 110 सेन्टिमिटर स्क्वायर। ल, यो भइसके पछाडि अब हामी क्वेसन नम्बर जीमा जाउँ है त। क्वेसन नम्बर जी, जी नम्बरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा ठुलो रेक्टेङ्गल छ, सरी, यो छ हैन। अनि यस पछाडि यहाँनिर बिचमा अझै अर्को एउटा रेक्टेङ्गल छ यस्तो खालको। अनि हामीलाई यसको मेजरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ के के दिएको छ त भन्दाखेरि 20 centimeter, 24 centimeter, 18 centimeter, 14 centimeter। र अब सेडेड रिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो सेडेड रिजन चाहिँ यहाँनिर कस्तो दिएको छ भन्दाखेरि यो हाम्रो सेडेड रिजन छ है। ल, यो हाम्रो सेडेड रिजन भयो। अब कन्सेप्ट के हो तपाईहरुलाई थाहा छँदैछ। पहिला ठुलोको निकाल्ने, त्यसबाट अनसेडेड रिजन घटाउने। यसको लागि हामीले दुईटै रेक्टेङ्गल भएको हुनाले हामीले यहाँनिर मार्किङ गर्छौँ। ल, पहिला सुरुमा ठुलो रेक्टेङ्गलको निकाल्ने। फर रेक्टेङ्गल ABCD, ABCD को लागि लेन्थ L भनेको के छ, ब्रेथ भनेको के छ, अनि त्यस पछाडि एरिया भनेको के आउने भयो त, Centimeter times 20 centimeter is equals to 480 centimeter square. ओ, 480 degree भएछ। ल, अब सानो रेक्टेङ्गलको लागि फर EFGH, rectangle EFGH, length L भनेको कति छ, 18 सेन्टिमिटर, ब्रेथ भनेको 14 सेन्टिमिटर, एरिया भनेको लेन्थ टाइम्स ब्रेथ भनेको कति आउने भयो, 18 टाइम्स 14, 14 टाइम्स 14 भनेको कति हो, 196, 196 मा 56 जोड्नु पर्यो भने पछाडि 196, 6 6 1 0 2 1 0 162 कि 52, 162 हुन्छ कि 52, ए 200, 262 कि 52, 252 है। अब त त्यही त हो नि, area of shaded region equals to ठुलोवाला भनेको area of ABCD minus unshaded region भनेको area of EFGH is equals to भनेको कति हो, 480 माइनस 252 निकाल्नु पर्यो। यो हाम्रो के भयो, एन्सर भयो है। ल, यो क्वेसन पनि सकियो। अब एउटा लास्ट क्वेसन छ। यो क्वेसन चाहिँ अलिकति गाह्रो चाहिँ देखिन्छ तर गाह्रो चाहिँ छैन है। तपाईहरुले कन्सेप्ट यसको पाइ नै सक्नुभएको छ, त्यही भएर धेरै गाह्रो नमान्नु होला, सजिलो क्वेसन छ।
H number. मलाई चाहिँ यो मेरो बेलामा चाहिँ म 5 क्लास कि 6 5मा हुँदाखेरि थियो यस्तो क्वेसन। 5 क्लासमा हुँदा निकै गाह्रो लाग्थ्यो, तर 6 क्लासमा सजिलो भयो, 7 क्लासमा त एकदमै सजिलो झन्। यहाँनिर एउटा यस्तो खालको रेक्टेङ्गल छ, यस्तो छ है। र यसको सेडेड रिजनहरूको कुरा गर्नु पर्दाखेरि र मेजरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मेजरमेन्ट चाहिँ यति चाहिँ 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 4 सेन्टिमिटर, अनि त्यस पछाडि 4 centimetre, 6 centimetre, 4 centimetre, 12 centimetre अनि 5 सेन्टिमिटर, 5 सेन्टिमिटर है। ल यो छ। र यसको सेडेड रिजन भनेको चाहिँ यस्तो छ। यो भाग चाहिँ सेडेड रिजन छ है। ल कन्सेप्ट भनेको ठुलोबाट अनसेडेड रिजन घटाउने हो। अनसेडेड यहाँनिर दुईटा छ रेक्टेङ्गल, यो र यो हैन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि दुइटैको हाम्रो लेन्थ र ब्रेथ एउटै नै छ। तपाईहरुले डाइरेक्ट 2 टाइम्स रेक्टेङ्गल गर्न पनि सक्नुहुन्छ, छुट्टा छुट्टै निकालेर म छुट्टा छुट्टै घटाउँछु भन्न पनि पाउनुहुन्छ है। अब हामीले सुरुमा चाहिँ यसलाई मार्किङ गरौँ, A B C D E F G H I J K L भने पछाडि अब एरिया अफ एडिएलके निकाल्नु पर्यो पहिला। फर रेक्टेङ्गल एडिएलके, एडिएलके को लागि लेन्थ भनेको कति आउने भयो त? लेन्थ भनेको भयो, लेन्थ हेर्नुस् है, यो प्लस यो प्लस यो छ भनेको कति भयो? त्यस पछाडि ब्रेथ भनेको 12 सेन्टिमिटर। अब रेक्टेङ्गल पछाडि अर्को हामीलाई अब एरिया चाहियो हैन त। एरिया भनेको के भयो? Length times breadth is equals to 14 centimetre times 12 centimetre भनेको 12 12 144, 144मा 24 जोड्दाखेरि कति हुन्छ? 168। यो भयो है। अब त्यस पछाडि अर्को हामीलाई के निकाल्नु पर्यो? अब एरिया अफ यो सानोवाला रेक्टेङ्गल हो है। हामीले यसलाई सानोवाला रेक्टेङ्गललाई पहिला माथिको निकालौँ अनि तलको निकालौँ। एरिया अफ रेक्टेङ्गल माथिको बिसिइएफ, यसमा लेन्थ भनेको के छ? डाइरेक्ट 6 सेन्टिमिटर छ र ब्रेथ भनेको 5 सेन्टिमिटर छ। यस्तो हो भनेदेखि एरिया भनेको के हुने भयो त? Length times breadth equals to 6 centimetre times 5 centimetre is equals to 30 centimetre square. त्यसै गरी हाम्रो अर्को पनि एरिया चाहियो हामीलाई, अर्को यो सानो तलको रेक्टेङ्गलको लागि, र त्यसको पनि कुराहरू लगभग उही नै हो, नाम मात्र फरक हो। जिएचआइजे है, ए फर जिएचआइजे भनेर लेखौँ। फर जिएचआइजे लेन्थ भनेको के छ? लेन्थ भनेको 6 सेन्टिमिटर नै छ, ब्रेथ भनेको 5 सेन्टिमिटर नै छ भनेदेखि एरिया भनेको के हुने भयो? Length times breadth is equals to 6 centimetre times 5 centimetre is equals to 30 centimetre square नै भयो यसको पनि। अब हामीलाई चाहिएको के हो त? अब हामीलाई चाहिएको भनेको त एरिया अफ सेडेड रिजन हो। एरिया अफ सेडेड रिजन भनेको के हो त?
अब यसमा चाहिँ हामीले पुरै फर्मुला नै लेखौँ है। एरिया अफ टोटल फिगर अथवा फुल फिगर जे लेख्न पनि सक्नुहुन्छ, minus area of unshaded region। यो भनेको एरिया अफ फुल फिगर भनेको एरिया अफ रेक्टेङ्गल, त्यो ठुलोवाला रेक्टेङ्गल, एरिया अफ रेक्टेङ्गल यो कुन पो हो, एडिएलके माइनस अब एरिया अफ यो त दुईटा छ भनेपछि हामीले ब्राकेटभित्र जोड्छौँ है यसलाई। एरिया अफ एउटा छ बिसिइएफ प्लस एरिया अफ तलपट्टिको जिएचआइजे माइनस बिसिइएफको 30 centimeter square plus 30 centimeter square, यो भनेको 168 centimeter square minus 60 centimeter square is equals to 108 centimeter square, जुन चाहिँ हाम्रो एन्सर हो। ल सकियो, अब घटाउन त घटिहाल्यो होइन, ल सकियो, यति नै हो। र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ क्वेसन नम्बर 4 को क्वेसनहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.